गुल्मीमा विद्यार्थी बोकेर वनभोज हिँडेको बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। पिकनिकका लागि हिँडेको लुम्बिनी प्रदेश 00 ख 0355 नम्बरको बसले लु 95 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गुल्मीको मालिका गाउँपालिका 6 का 36 वर्षका बसन्त अर्याल र 60 वर्षकी मनकला अर्यालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बसले मालिका 7 अर्जे राम्चेको ओह्रालोमा विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलमा सवार 5 वर्षका बालक अनुभव गिरी घाइते भएका छन्। यस्तै पैदल यात्री मालिका 6 की स्थानीय शिक्षिका लीला अर्याल समेत घाइते हुनुभएको छ। उहाँहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बस स्थानीय सिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीलाई वनभोज लैजान हिँडेको थियो। दुर्घटनाको कारण नखुलेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बस र चालक प्रहरीको नियन्त्रणमा रहेको छ।